So hello and welcome back to my channel, it's me Sanjay Lamsal. Hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, एकदम गुड छु। अहिले चाहिँ 4 बजिरहेको रातिको। अनि मैले अहिले उठेर अहिलेदेखि भ्लग गर्थेँ, भ्याउँदै भ्याउँदैन कि अलिक पानी पर्नु लागिसक्यो, फेरि यस्तो भइसक्यो वेदर होइन। अनि हिजो राति कति ठ्याक्कै 12:35 कि 40बाट पोर्चुगल र स्लोभेनियाको गेम थियो, अनि 0-0 भयो, पेनाल्टी भएर पोर्चुगलले जित्यो, लास्ट खुसी लाग्यो होइन। अब ठिक छ, हेरेर सुतेको थियो र अलि अलार्म लगाएर उठेको थिएँ। अनि राति पानी परेर सब सर सब पानी हो क्या, निसी त्यस्तो छैन। ल अब टक्क पारेर फ्रेस हुनु पनि हुन्छ। अनि अब चिया खाएर अनि फ्रेस हुनु त। ल म जस्तो थेत यस्तो नि पानी पर्दो रहेछ, आम्मामामा, यस्तो पानी परेर कि ए बाबा बाबा थेत यस्तो पनि पानी पर्दैन नि त, झरी परेको परे परेको परे परेको परे परेको परे परेको परे भनी त पढाएको कामै छैन नि। थेत यस्तो हुन्छ लामा जस्तो झराइसक्यो यार मुला। अब भित्र झनै बस्छ आनन्द हुन्छ, यस्तो सुतेर यस्तो र पानी गड्याङ्ग हुन्छ, ए यस्तो खालको हुन्छ मासलाई। सरी यस्तो बोल्नुहुन्न अहिले। ल अब लाइन पनि आएको छैन होइन। कसैमा तिम्रो मन छ भरी भाकेको भाकै हो। ल ल ल स्टे ट्युन ट्युन ट्युन। अहिले चाहिँ घरमा, म घरमै बसिरहेको छैन, अनि पानी पनि परिरह। अनि म चाहिँ अघि जुत्ता किन्न गएको, यहाँ मेरो साइजको एउटा पनि पाएन क्या मेरो साइजको जुत्ता। अब त्यहाँ म त्यो चाहिँ काठमाडौँमै किन्छु अब दिदीलाई भनेर। अनि त्यहाँ मैले चाहिँ यसो चप्पल सप्पल किनिदिएर आएको होइन, नयाँ नयाँ हल्का फल्का के हो के हो अब होइन, केही नै होइन। अब चप्पल हो। ल अब यो अर्को चप्पल यहाँ यो किन भएको छैन, यो पनि लाउनुहुन्छ, यो नि यो चाहिँ स्कुल जाँदा लाउँछु म भोलिबाट होइन। सलट फ्याम, सलट फ्याम, यो मौसमले त हामीलाई च्यालेन्ज गरेर जस्तो लाग्यो होइन। अघि के अरे यो मौसमले चाहिँ हामीलाई च्यालेन्जै गरे जस्तो लाग्यो, त्यस कारण हामीले चाहिँ टक्क मासु ल्याएर पकाइदिइसकेको छौँ। अब टक्क खानु पनि हुन्छ, एकछिनमा पाक्दैछ बिस्तारै होइन। अनि त्यहाँदेखि हेर्नु आजको मौसम चाहिँ यस्तो हो क्या, माकडक्स के भयो भनेर क्यामेरा पनि। पानी परो रुझाउने सल्लाहकारी सुसाउने भने जस्तै अवस्था भइरहेछ नि हेर नि। जिरिङ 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 होइन, अब त्यस्तै भने जस्तो भइरह। ल त्यही नै फ्याम। अनि सबैले मको ल्याप्टप सब्सक्राइब गरिदिनु होला। अनि thank you so much for 1.15 subscriber, 1.15K होइन। योभन्दा पनि अझ राम्रो गर्दै जानेछु। अनि आरिफ आसिफ हो कि आरिफ मिया जसलाई पनि thank you so much. उसले पनि मेरो भ्लग हेर्दो रहेछ, त्यो सपोर्ट गर्दो रहेछ, उसलाई पनि thank you भ्लगबाट होइन। उसलाई मेसेन्जरमा पनि भनिसक्यो होइन, ऊ पनि मेरो फ्यान जस्तै रहेछ। अनि सुशान्त पनि फ्यान हो, सबै फ्यान हो। ल केटाहरू अझै सब्सक्राइब गर्दै जाने, अझै सपोर्ट गर्दै जाने, तिमीहरूलाई पनि सपोर्ट छैन। ल अब टक्कै मासु छ, अब उता भात ल्याएर भात खानुपर्छ। म हिजो चाहिँ स्कुल गइनँ, अनि अघि बिहान पनि ऊ हेरेर आएको, के अरे कोलम्बिया र ब्राजिलको म्याच हेरेर आएको, ड्र भएन। राफिनियाले यस्तो बवाल फ्री किक हान्दैछ, आमामा 13 मिनट 12 मिनटमा बवाल फ्री किक हान्दै थियो, टप बनाएर दोस्रोचोटि पनि हानिदिन्थ्यो। यहाँ पोल पनि यस्तो साह्रो लम्मे गएको, नत्र चाहिँ त्यो पनि गोल हुन सक्ने सम्भावना धेरै थियो होइन। अनि यहाँ त्यो चप्पलमै चलिदिनु लाग्यो त्यो यस्तो तरिकाले होइन। ल अब जानु पनि हुन्छ है त। टक्क फ्रुटी एन्ड बिस्कुट बेलाको काम टक्क यति भए त ड्याम खान पनि हुन्छ होइन। यसो यता मासु छ, त्यो आज क्यामेरा फेरि के भयो, अनि फेरि आजै मासु पकाउनु मिल्दैन, यस्तो मासु यस्तो यो त के पकाएन फेरि यति फेरि आजै मासु आजै दुध सबै लाउनु पर्ने क्या, दुधै उता अब फेरि अलिक खानु पर्ने हुन्छ है त। ल सल्ट फ्याम। अनि हिजो खानासाना खाएर अनि एकछिन मोबाइल हेरेर अनि त्यो सुतिहालेको। अनि अरू बेला त्यति बेला पनि पानी परिरहन्थ्यो, जे होस् त्यो कुहिरो मात्र लाखा भनौँ न। अनि त्यस्तो पनि आँटेको पानी परेन, यतिको वेदर चाहिँ एकदम ठिक छ भनौँ न होइन। अनि यतिको वेदर ठिकै। अनि त्यहाँ म चाहिँ के अरे अब हिजो अस्ति भ्लग हालेँ, अनि अब 3-4 दिनमा एउटा भ्लग छ देखा, अब त्यो पछि अहिले हाल्दिनँ, तिन चार भइ भइ पनि हाल्दिनँ भनेर सोचेको होइन।
अनि स्टार्ट अस्ति नै चाहिँ पहिलाकै भ्लगको रहेछ, स्टार्टहरू सबै रहेछ। म त त्यो भ्लग होइन, अर्कै भ्लग हालेँ होला नि, ढुक्क रहेछ नि। युट्युबमा गएर हेरेर त्यो भ्लग चाहिँ हालेर रहेछ क्या। ला यस्तो रिस उठेर। अनि त्यहाँबाट फेरि स्टार्ट हिजो कि अस्ति बेलुका गरेको स्टार्ट गरेर छोडेर रहेछ एउटा फेरि। अनि त्यहाँबाट त्यो भ्लग खोजेर अनि रिसाइकल बिनबाट तानेर फेरि गरेर होइन। अनि त्यहाँबाट फेरि भ्लग त्यही 3-4 मिनटको भन्दा भएन। अनि त्यहाँबाट फेरि गर्न लगाएको एकछिन होइन। अनि त्यहाँबाट हिजो स्कुल सिस्कुल गइयो, रमाइलो गरियो भनौँ न। ल अनि अब त्यही एकछिन गाउँतिर जानु लागेको म चाहिँ। अब के कस्तो हुन्छ हेरिरहनु होला, जोडिरहनु होला। आम्मा आम्मा, सक्छ त कसैले? सक्दैन नि फेरि च्वाप्पै। ल अनि अब युरो कप र कोपा अमेरिका चलिरहेको, हेर्नु लास्ट मजा भइरहेको होइन। ठ्याक्क कति बज्यो? 9 बजिसक्यो। छ न, तपाईँ चिन्दैन कसैले। त्यहाँ चाहिँ पढाइ भइरहेको होइन। अब दसैँ कतिको छ त्यो त थाहा छैन। अब त्यहाँ पढाइ चाहिँ कति 6 बजीदेखि नै भइरहेको थियो क्या। म सुत्दा पनि त्यहाँ पढाइ भइरहेको थियो। म अब अलिक ढिलो उठेँ नि त्यहाँ। त्यहाँ सबै आइसकेको रहेछ भनौँ न। ल खा। अनि त्यस्तै हो। अनि हाम्रो यता हेर्नु न, यो हरियाली टक्क यहाँ के के फल्यो भन्नु न होइन। यो फसेन्डो भइहाल्यो, त्यो मकैहरू भइहाल्यो अलिअलि, अरू तल बारी छ हाम्रो। अनि यो के गिराम्ला सिराम्लाहरू भइहाल्यो, यो गाँजा बोट भइहाल्यो, हाम्रो राष्ट्रिय खाजा भनौँ न अरूको। अब हामी त नखाने मान्छे, हामीलाई त केही छैन, केही प्रभाव पर्दैन। करेला बल बल पहिला छाना चढेर यस्तो मजाले टिप्थेँ होइन। करेला चाहिँ यहाँ कडक्स बबाले टिप्थेँ भनौँ न पहिला पहिला। अनि अहिले त त्यस्तो टिपेको छैन। यो वर्ष चाहिँ धेरै भयो मैले नटिपेको थिएँ होइन। अनि अब अहिले किन टिप्ने त होइन, अब बेला भएपछि टिपेर देखाउँला होइन। अनि यस्तै हो, अब कपाल पनि ठुलै छ भनौँ न। अब के अरे एक पछाडिको त काट्न त काट्यो, यस्तो पारामा पछाडिको काट्यो। अनि त्यो हल्का उ भयो क्या, अगाडिको चाहिँ काट्दै नकाटे होइन, त्यहाँबाट यत्तिकै छ भनौँ न। अनि त्यहाँबाट त्यही त बिजोग बनाएको घाँस राखेर अलिक कर्छ नि होइन, त्यहाँदेखि अब यति खाङ्रे ल्याउँछ होइन। अनि त्यहाँदेखि यहाँसम्म चाहिँ पुरै घाँस नै हुन्छ। अनि झारसार सबै उखालिदिएको अस्ति। अनि त्यहाँबाट त्यहाँदेखि सबै हिलो जम्छ भनौँ न होइन। सब हिलो जम्छ, अब के भयो होइन, अब खाल्टो भएर पनि होला। फेरि झार पलाइसक्यो, फेरि यो आज कि भोलि फेरि फाँड हानिदिनु पर्ने छ। यस्तो बवाल बवाल फुल फुल्यो नि कडक्स। यो भयो गुलाबको सेतो फुल भयो, यो पनि सेतो भयो, त्यहाँ रातो फुल। अब यत्तिको भएपछि मलाई फेरि सिनेमेटिक हानिदिन मन लागिहाल्छ क्या लामो जस्तो। ल यता फेरि एउटा छोटो मिठो सिनेमेटिक हेरिदिनु। छोटो र मिठो सिनेमेटिक पनि हेरिदिनु भइहाल्यो र सधैँ सिनेमेटिक भनेपछि यता के आउँछ, अब त्यो स्किप नगरिदिनु होला, माया देखाइदिनु होला। अब छिटोभन्दा छिटो वाच टाइम पनि पुऱ्याइदिनु होला। अनि thank you so much for 1.15K होइन, 15 भन्छ त्यसलाई। अनि छिटोभन्दा छिटो अब 1.20 पुऱ्याइदिनु होला। त्यहाँबाट गर्दा गर्दै 2K, अनि त्यहाँबाट सब्सक्राइब हुँदैन छिटो म वाच टाइम चाहिँ धोरा सुकाएको त्यो चिसोले बर्खाले भिजेको धुन खा क्या यसलाई। अनि के अरे, अब छिटोभन्दा छिटो सबैले वाच टाइम पनि पुऱ्याइदिनु होला। अनि त्यसपछि त मोनिटाइज भएपछि त फेरि म बबाले गर्नेछु नि त, होइन? अनि त्यहाँबाट महिना महिना पैसा आउनु थालेपछि म फेरि बबाले गर्छु नि त, होइन? यसो भनौँ न, एकदम जोस जागर निकालेर म एकदम बबाल पाराले गरेर हुन्छु। म चार्ज हाल्ने नि नहाल्ने होइन, चार्जर त्यही हो क्या, सट्ठाएर आएर नि यो क्या टक्कै यस्तिकै हो क्या, सधैँ क्या। अनि म त हेर्नु न कालो गर्नुपर्ने अवस्था क्या, हिजो राजेश र सरोजले चल्या चलै चल्या चलै गरेर क्या। ल अब एकछिन, अब यो मोबाइलमा त अब म टिकटक हेर्दिनँ, किनकि म सब मेरो युट्युबको पर्सनलहरू सबै कुरा यहीमा छ। अनि त्यही भएर म हेर्ने त्यही यो मोबाइलमा गर्छु होइन। वालपेपर नि फेरि बबाल खान्थ्यो। यो मोबाइलमा केही चलाउन कि टिकटक पनि कोही कोहीले हेर्ने हो, टिकटक लाइट हो, होइन? अब यो मोबाइलमा एमबी छैन फेरि। अब यहीमा छ, यो ठुलो मोबाइलमा अब टिकटक। अब अहिले मिल्दैन, भिडियो गरेर हटस्पट खोल्न, नत्र टिकटक चलाएर देखाइन्थेँ। ल है त फेरि हटस्पट त खोलिसकेँ अब। यस फेरि हुन्छ। कपिराइट लाग्न सक्छ क्या त्यो साउन्ड त एकदम। सबैभन्दा राम्रो जोडीहरू है त, नाम S plus B माया थियो 100% रे, अनि P plus D नि 100 रे, K plus M नि 100 रे। अब सबै पढे साथीहरू तपाईँहरू आफै पढ्नु होला होइन, त्यो मिलाएर। नोटिफिकेसन माथि आमा, ओहो हो, सेलिब्रेसन त आमा कहाँ सक्छ त नि यस्तो सेलिब्रेसन त होइन। साउन्ड एकछिन अफ गरिदिएँ मैले, फेरि कपिराइट लाग्यो भने तनाव हुन्छ। आमामा, my idol Ronaldo, तर नेमार हो, तर रोनाल्डो पनि हो क्या। आजको उफ ट्याक्ने सबै आइसक्यो केटाहरूको सब्सक्राइब गरे जतिको। ल केटा, सब्सक्राइब गरे कि गरे छैन, यहाँडै हेर को कसको आइसक्यो नोटिफिकेसन। रुक केटाहरू, अब फेरि विश्वास भन्ने कुरा हुँदैन होइन। NG010, Mongol FF, tag team 222, Saroj Pariyar, AB gamer 32। यति चाहिँ हाम्रो केटा भनौँ न होइन, सर। हाम्रो दाजुको आँखाबाट आँसु आउँदा जो जोले ट्रोल गरेको छस् नि हेर्दै बस तिमीहरूले, 2026मा तिमीहरूको नि पालो आउँछ अरे। आजकल बवाल हो होइन। ल अब एकछिन टिकटक हेर्दै बसौँ है त आनन्दले एकछिन।
एकैछिन टिकटक मात्र बनाउनु लाएको थिएन, चार्जर हुन्छ क्या लामो जस्तो चार्ज हाल्दै छोडिदिएको। अब चार्ज थिएन त अब के हान्ने होइन, अब चार्ज चाहियो नि त। अब म सुधान मोबाइल चार्ज गर्छु त चार्ज छैन, फेरि एउटा भन्दा चार्जर छैन, अर्को चार्जर त बिग्रियो खास। घर गोर्खा आश्रम ठ्याक्कै ठेगाना स्कुल पछाडि घर भएको ठाउँमा चार्जर ल्याइदिनु पर्दैन है। अब ल्याइदिनुहुन्छ भने नाइ पनि भन्न सक्दिनँ है त। ल एकछिन आनन्दले भ्लग एडिट गरिदियो अनि 12-13 मिनटको भयो। आजको भ्लग पनि एकदम छोटो नै भयो नै। अनि राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि हानिदिनु होला, सेयर पनि गर्नु होला, कमेन्ट पनि, अबबाट म कमेन्ट बक्स खोलिदिनेछु, कमेन्ट पनि गरिदिनु होला होइन। अनि त्यही नै हो, आजको भ्लग यति व्यवस्थित हुन्छ। फेरि 2-3 दिनमा भ्लग आउँछ, next vlog. Stay safe, stay healthy. हस् त, धन्यवाद। जय नेपाल।